नवनिर्वाचित सभामुख अग्नि सापकोटा विरुद्ध परेको कर्तव्य ज्यान सम्बन्धी मुद्दामा हालसम्म संवैधानिक इजलास गठन भएको छैन। संवैधानिक इजलासमा बस्ने न्यायाधीशहरूको कार्यव्यस्तताले गर्दा संवैधानिक इजलास नै गठन नभएका कारण पेशी सरेको प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार सर्वोच्च अदालतका वरिष्ठतम 5 न्यायाधीशको बेन्चमा संवैधानिक इजलास गठन गर्ने व्यवस्था रहेको छ। संवैधानिक इजलासमा 5 जना न्यायाधीशले गर्ने भए तापनि अनिवार्य 5 सहित थप 6 जनासम्म वरिष्ठतम न्यायाधीशलाई राख्न मिल्ने गरी न्याय परिषदले कानूनी बाटो फुकुवा गरेको हो। तर बुधबार 9 जना न्यायाधीश उपस्थित नहुँदा संवैधानिक इजलास गठन हुन नसकेको हो। यसअघि गएको असार 25 गते न्यायाधीश चोलेन्द्र शम्शेर राणा सहितको संवैधानिक इजलासले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा उजुरी परेको वा नपरेको, यदि परेको भए सोको प्रतिलिपि उपलब्ध गराउन आदेश दिएको थियो। त्यसपछि गएको असोज 29 गतेका लागि सो मुद्दाको अर्को पेशी तोकिएको थियो। काभ्रे छत्रबाजका अर्जुन लामाको हत्यामा संलग्न भएको भन्दै लामाकी श्रीमती पूर्णिमाया लामाले 2069 मङ्सिर 7 गते दायर गरेको कर्तव्य ज्यान मुद्दामा अन्तिम सुनुवाई सुरु भएको हो।